महेन्द्र माध्यमिक विद्यालय रतुवामाई नगरपालिका वार्ड नम्बर 10 देवीस्थान मोरङमा रहेको छ। सुरुवातमा अन्यत्रै विद्यालय रहे तापनि विक्रमसम्म 2023 सालमा सखुवाको खाबा गाडेर सेउलाले छाएर हाल रहेको स्थानमा विद्यालयको स्थापना गरिएको थियो।
यो विद्यालय पहिले अलिक पर थियो। परबाट यहाँ संस्थापक अध्यक्ष समितिका मान्छेले यो उहाँबाट छोडेर यो ल्याएर 23 साल पुस 1 गते यस ठाउँमा खामा गाडिएको, सखुवाको खामा गाडेर सुन्ठी र सुन्ठीको बेरा लाएर पढाउने गरिएको। पूर्व हाम्रा दुर्गा प्रसाद ओली यी गाउँकै मान्छे, अनि एकजना यहाँ देवेन्द्र सर भन्ने थिए श्रेष्ठ, उहाँहरूले झन् के अरे क्लास सञ्चालन गरेर संस्था स्थापना गरेको। यो 2023 साल पौष 1 गतेदेखि यो ठाउँमा खामा गाडेको।
हामी नियमित प्रार्थना सभामा अब केही पिटी गर्न गइरहेका छौँ। Hands up, side, down. आफ्नो कला देखाउने एउटा मौका दिने गरेका छौँ र त्यो प्रतिभा कला प्रस्तुत गर्ने हामीले पालो लगाइदिएका थियौँ या पालो पालोसँग सदन वाइज प्रतिभा देखाउने रहने गरेको छ।
राज्यको नीति र त्यसको कार्यान्वयनको अभावका कारण आज पनि अधिकांश युवाहरू बेरोजगार छन्। एक सर्वेक्षण अनुसार नेपालमा वर्षौं 5 लाख युवाहरू श्रम बजारमा आउँछन्, तर त्यसको 10% अर्थात् 5 लाखले पनि रोजगार पाउन मुस्किल छ।
विद्यार्थीको मन मस्तिष्कमा राजनीति घुसिसकेको छ। उनीहरूले पढ्ने समयमा राजनीतिको पार्टीको झन्डा र झोला बोकेर हिँडिरहेका छन्। त्यो विद्यार्थीको लागि एकदमै दयनीय कुरा हो।
महेन्द्र माध्यमिक विद्यालयले विक्रमसम्म 2031 सालमा प्राथमिक विद्यालय, विक्रमसम्म 2032 सालमा कक्षा 4 देखि कक्षा 7 सम्म, विक्रमसम्म 2038 सालमा कक्षा 8, विक्रमसम्म 2040 सालमा कक्षा 9, विक्रमसम्म 2041 सालमा कक्षा 10 को अनुमति प्राप्त गरी पहिलोचोटि एसएलसी परीक्षामा सामेल भएको थियो। विक्रमसम्म 2052-53 देखि माध्यमिक तहको स्वीकृति, विक्रमसम्म 2058 सालमा विशेष शिक्षा सुस्त श्रवण कक्षा, विक्रमसम्म 2067 सालमा उच्च माध्यमिक तहको कक्षा सञ्चालन, विक्रमसम्म 2073 सालदेखि कक्षा 9-12 सञ्चालन हुने गरी कम्प्युटर इन्जिनियरिङको सञ्चालन अनुमति प्राप्त गरेको ऐतिहासिक कागजात भेटिन्छ। विद्यालयका संस्थापक बलराम न्यौपाने लगायत धेरै समाजसेवी स्थानीय समुदायको विद्यालयमा योगदान रहेको छ।
2037 सालतिर बुवाले 5 कट्ठा जग्गा यो विद्यालयलाई पहिलोपल्ट प्रदान गर्नुभएको थियो र त्यो 5 कट्ठा जग्गा त्यो स्वर्ण महोत्सवको मैले पुस्तकमा पनि पढ्दाखेरि त्यो विद्यालयको आम्दानी लिइराखेको कुरा पढ्न पाएँ, मैले अहिले खुसी लाग्यो। र उहाँले 69 सालमा यो विद्यालयको लागि अक्षय कोष 5 लाख रुपियाँ पैसा यो अक्षय कोषमा चाहिँ जम्मा गर्नुभयो, राख्नुभयो। र यो 70 सालमा यसै विद्यालयको लागि बच्चाहरूको सफा स्वच्छ पिउने पानी बच्चाहरूको लागि आवश्यक पर्छ भन्ने विचार गरेर उहाँले पनि लगभग त्यो 2 लाख 2.5 लाख जति कतिको रकममा यो खानेपानी स्वच्छ पिउने पानीको पनि बन्दोबस्त गरिदिनु भएको छ, खानेपानी ट्याङ्की निर्माण गरेर। र उहाँको यो विद्यालयप्रति असाध्यै प्रेम, सद्भाव, माया गर्नुहुन्थ्यो।
महेन्द्र माध्यमिक विद्यालयमा अनुभवी एवं दक्ष जनशक्तिबाट अधिकतम शैक्षिक सामग्रीको उपयोग गर्दै पठनपाठन हुने गरेको छ। विद्यालयमा खेल्दै सिकाउँदै बालमैत्री वातावरणमा अध्यापन हुने गरेको छ।
हेर न साथी, हेर न साथी, हेर न साथी, हेर न साथी, पौड्न मन लाग्छ, पौड्न मन लाग्छ।
विद्यालयमा व्यावहारिक शिक्षालाई प्राथमिकतामा राखिएको छ। कक्षागत दैनिक विवरणका लागि सूचना पाटी रहेको छ। महेन्द्र माध्यमिक विद्यालय नगरको उत्कृष्ट विद्यालयको रूपमा परिचित रहेको छ।
यो महेन्द्र माविमा पढ्नका निमित्त टाढा टाढाबाट डेरा बसेर यहाँ पढिरहनु भएको छ र यो विद्यालय र समग्र रतुवामाईको सामुदायिक विद्यालयमा हिजोका दिनभन्दा आज हामीले दुवै स्कुललाई एउटा यहाँ चाहिँ निमावि स्कुल छ, हिमालय आधारभूत विद्यालय र अर्को यो महेन्द्र माध्यमिक विद्यालय, दुईटा स्कुल यो उत्कृष्ट र एउटा गुणस्तरीय शिक्षा दिन हामी प्रयत्नमा छौँ र अहिलेसम्म रतुवामाईमा दुवै विद्यालयहरूमा पठन पाठन अत्यन्तै उत्कृष्ट भएको हामीले महसुस गरिरहेका छौँ।
विद्यालयको आकर्षणको रूपमा सञ्चालित कम्प्युटर इन्जिनियरिङ विषय कक्षा 9-12 मा सुविधा सम्पन्न कक्षा कोठाहरू रहेका छन्। मल्टिमिडिया प्रोजेक्टर सहितको स्मार्ट बोर्डमा पठन पाठन हुने गरेको छ।
आजको प्रेजेन्टेसनको लागि चाहिँ तयारी गराएको छु र दुईजना स्टुडेन्ट नवीन अधिकारी र कोबिला श्रेष्ठलाई चाहिँ आजको प्रेजेन्टेसन स्टार्ट गर्नको लागि अनुरोध गर्दछु।
There are single user operating system and multi-user operating system. At first, let's know about single user operating system.
B मा रहेको डाटा मेम्बर y, class B को मेम्बर फंक्सन
सुविधा सम्पन्न कम्प्युटर ल्याब रहेको छ।
प्रत्येक मदरबोर्डमा ऱ्याम हुन्छ, जस्तै मैले ऱ्याम निकालेँ, ऱ्याम यो हो हैन। त्यसै गरी मैले ऱ्याम साइडमा राखेँ। त्यसै गरी अर्को मेन इम्पोर्टेन्ट कम्पोनेन्ट कम्प्युटरको भनेको प्रोसेसर हो। मैले यो प्रोसेसर निकालेँ, यो प्रोसेसर हो। त्यसै गरी अर्को कम्प्युटरको इम्पोर्टेन्ट पार्ट भनेको एसएमपिएस हुन्छ, जसलाई कम्प्युटरलाई पावर दिन चाहिन्छ।
हामीले यो प्राविधिक धारतर्फ जम्मा 1200 घन्टाको ओजिटी गर्नुपर्ने हुन्छ। 10 कक्षा पछाडि 300 घन्टा, 11 पश्चात 300 घन्टा र 12 पश्चात 600 घन्टा फिल्डमा गएर ओजिटी गर्नुपर्ने हुन्छ, अन the job training गर्नुपर्ने हुन्छ। र विद्यार्थीहरूको हुल चाहिँ धेरै जस्तो यो ओजिटी देखेर पनि हाम्रो विद्यालयमा आउने गरेका छन्।
विद्यालयमा प्रविधि मैत्री सभाहल रहेको छ।
When he was visiting somewhere there, it has mentioned now. What he has mentioned there in the poem I have written there is a paraphrase. We can easily get some meaning from here.
विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्म विविध विषय र तहमा शैक्षिक गतिविधिहरू सञ्चालन भइरहेको छ।
हाम्रो विद्यालयमा नर्सरीदेखि 12 सम्मको अध्यापन भइरहेको छ। प्राविधिक धार पनि छ। शिक्षा व्यवस्थापन र विज्ञान यिनै संकायहरू राखेर हामी विद्यालय चलाइरहेका छौँ। विद्यार्थीको चाप बढेको हुनाले कि गाडीको व्यवस्थापन हामी गर्न सकिरहेका छैनौँ। हामीसँग एउटा मात्रै गाडी छ। घर घरमा प्राविधिक, कम्प्युटर इन्जिनियरिङ र विज्ञान महेन्द्र माविको यही हो अभियान भनेर ठुलो च्यालेन्जको साथ विज्ञान संकाय चाहिँ सञ्चालन गरेका छौँ। समुदाय पनि यो विद्यालयलाई अझ अब गुणस्तरीय विद्यालय अझ राम्रो बनाउनु पर्ने भन्ने कुरामा उहाँहरूको लागि पर्नु भएको छ।
महेन्द्र माध्यमिक विद्यालयमा विज्ञान संकाय रहेकाले सुविधा सम्पन्न विज्ञान प्रयोगशाला रहेको छ।
आज चाहिँ हामी separation of soluble substances NaCl र CuSO4 बिच के अरे CuSO4लाई चाहिँ NaCl बाट कसरी फ्री गर्न सक्छौँ भन्ने एक्सपेरिमेन्ट गरिरहेको छौँ।
आज हामीले गर्न गइरहेको एक्सपेरिमेन्ट चाहिँ यो रिडक्स टाइट्रेसन हो, जसमा अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको बिचमा रियाक्सन हुन्छ। यो हामीले ब्युरेटमा राखेको चाहिँ अक्सिडाइजिङ एजेन्ट हो।
विद्यालयमा दक्ष शिक्षक, कुशल व्यवस्थापन, सहयोगी अभिभावक, मेहनती विद्यार्थी एवं विद्यालयको नतिजा उत्कृष्ट रहेको छ।
यो क्षेत्रका अभिभावकहरूको चाहिँ चाहना रुचि अनुसारको प्राविधिक शिक्षा दिनुपर्छ भनेर सचेत अभिभावकहरूको साथ र सहयोगबाट एउटा राम्रो टिमवर्क, विशेष गरी शिक्षण समूह हाम्रो चाहिँ एकदमै उत्कृष्ट रहेको छ। हामीसँग लगभग 21-22 जना चाहिँ मास्टर डिग्री गरेका शिक्षक साथीहरू हुनुहुन्छ, अन्य डेडिकेटेड साथीहरू हुनुहुन्छ। स्कुल प्रशासन पनि राम्रो छ, व्यवस्थापन समिति पनि सहयोगी छ। समग्र टिमले यो विद्यालयको शैक्षिक उन्नयनको लागि चाहिँ अभूतपूर्व काम गरिरहेको छ।
त्यसमा आम अभिभावकले हामीहरूले चाहिँ छात्र छात्रालाई टाढा पठाउनु पर्ने, नानी बाबुलाई टाढा टाढा पठाउनु पर्ने, उनीहरूको जुन लागत खर्च अभिभावकको बढ्ने स्थिति हुन्थ्यो, त्यो स्थितिलाई न्यूनीकरण गर्दै यस क्षेत्रमा पनि पढाइ नहुने साइन्स सब्जेक्ट यस महेन्द्र मावि देवीस्थानले चयन गरेको छ। सम्पूर्ण कुराहरूको नजरलाई चाहिँ हेर्ने हो भने महेन्द्र मावि देवीस्थानप्रति आम अभिभावकको सकारात्मक र राम्रो दृष्टिकोण रहेको छ।
महेन्द्र माध्यमिक विद्यालयमा सुस्त श्रवण कक्षा सञ्चालनमा रहेको छ।
कोशी प्रदेशका चाहिँ विभिन्न ठाउँबाट चाहिँ यहाँ साङ्केतिक भाषा सिकाइको लागि आएका छन्। हामीलाई पनि केही समय तालिम दिएर यो सम्बन्धी सङ्केतका तालिमहरू दिएर चाहिँ विद्यार्थीहरूलाई सिकाउन सहज भएको छ।
आवासीय सुविधा सहितको सुस्त श्रवण कक्षा यस विद्यालयमा भने प्रभावकारी ढङ्गले सञ्चालन भइरहेको छ। विद्यालयको लेखा प्रणालीलाई चुस्त दुरुस्त बनाउन दोहोरो लेखा प्रणाली लागू गरिएको छ।
यहाँनिर भएका सम्पूर्ण लेखा प्रणालीलाई चाहिँ हामीले वैज्ञानिक तरिकाले, सुव्यवस्थित तरिकाले दोहोरो लेखा प्रणाली अन्तर्गत हरेक दिन यसलाई हामीले आम्दानी खर्च बाँधेर हरेक दिन हामीले आम्दानीको छुट्टै र खर्चको छुट्टै भौचर गरेर सोही अनुसार हामीले लेजरमा पोस्टिङ गरेर हामीहरू ब्यालेन्स सिट बनाउने, आय व्यय खाता तयार गर्ने, त्यसै गरी मासिक रूपमा हामीहरूको प्रतिवेदन तयार गर्ने, समितिमा अनुमोदन गराउने त्यस खालको प्रक्रियाबाट हामीहरू गर्दैछौँ।
विद्यालयमा अध्ययन गर्न टाढा टाढाबाट विद्यार्थीहरू आउने भएकाले यातायातको व्यवस्था गरिएको छ। नगरको यो विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढ्दो रहेको छ।
चाहिँ यही नगरपालिकाभरि सबैभन्दा उत्कृष्ट विद्यालय भनेर थाहा पाएपछि म यस विद्यालयमा पढ्न आएको हुँ।
किताबी ज्ञानलाई मात्र नभएर बाहिरी प्र्याक्टिकल नलेजहरू पनि दिने भएकाले मैले I prefer to study in this school.
झन्डै 1000 भन्दा बढी विद्यार्थी रहेको यस विद्यालयमा 41 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। विद्यालयमा शैक्षिक पक्ष लगायत विविध विषयको लागि नियमित रूपमा शिक्षक बैठक बस्ने गरेको छ। विद्यालयमा विद्यार्थी संख्याको अनुपातमा भौतिक पूर्वाधार विकासमा समस्या रहेको छ।
यसरी विद्यालयमा प्लस टूतर्फ पढाउनु पर्दाखेरि अथवा अन्य शिक्षकहरूको आर्थिक भार केही मात्रामा विद्यालयले पनि बेहोर्नु पर्ने हुन्छ। अलिक विद्यालयले थाम्न गाह्रो भइरहेको छ। महेन्द्र मावि विद्यालय एउटा राम्रो विद्यालय हो भने त्यसमा सञ्चालन गर्नको लागि केही दरबन्दीहरू अथवा आर्थिक सहयोग दिनुपर्छ भन्ने उहाँहरूले पनि विचार गर्नुपर्ने कुरा हो। यसको जग्गा चाहिँ कम भएको हुनाले अथवा हाम्रो जुन विद्यालय परिसर छ यसको क्षेत्रफल कम भएकोले, खेल मैदानहरू नभएकोले यसलाई चाहिँ त्यही पोइन्टले गर्दाखेरि नमुना विद्यालयबाट वञ्चित गराइयो।
विद्यालयमा शैक्षिक गतिविधि सँगसँगै विविध अतिरिक्त क्रियाकलापहरू हुने गरेको छ। महेन्द्र माध्यमिक विद्यालयमा विद्यार्थी संख्या अनुसार शिक्षक दरबन्दीको व्यवस्थापन गर्न स्थानीय सरकारले प्रयास गरिरहेको छ।
निश्चय नै यो विद्यालयमा विद्यार्थी सङ्ख्या हाराहारी हामीले हजारको छेउछाउ एउटा आज सामुदायिक विद्यालयमा अन्यत्र विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ, हामी बढ्दो क्रममा लगिरहेका छौँ। यो विद्यार्थीको चापलाई मध्यनजर गरेर हामीले शिक्षकहरू पनि व्यवस्थापन त्यसरी नै मिलाएका छौँ। हामीसँग विद्यार्थीको सङ्ख्यालाई मध्यनजर गर्दै शिक्षक पनि हामीले सोही अनुसार व्यवस्थापन गरेको हुँदा केही समस्याहरू छन्, हामी त्यो समस्यालाई समाधान गर्नतर्फ लागिरहेका छौँ। र म रतुवामाई नगरपालिकाको वार्डाध्यक्ष र पालिकाकै प्रवक्ता भएको हिसाब र आज यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि रहेको हुँदा यहाँका सारागारालाई नगरपालिकाको माध्यमबाट, शिक्षा शाखाको माध्यमबाट भएन प्रदेश र केन्द्रको मार्फत पनि समस्याको समाधान गर्न हामी लागिरहेका छौँ।
पूर्वी नेपालको जिल्ला मोरङको सुदूर पूर्वी भागमा अवस्थित महेन्द्र माध्यमिक विद्यालयमा सञ्चालित विज्ञान संकाय कम्प्युटर इन्जिनियरिङ विषयले यस भेगका धेरै बालबालिकाहरूलाई महँगो खर्च गरेर सहर धाउनुपर्ने अनि महँगो शुल्कमा अध्ययन गर्नुपर्ने वातावरणको अन्त्य भएको छ। विद्यार्थी संख्या धेरै एवं खर्चिलो प्राविधिक धार एवं विज्ञान संकायले थप कर्मचारीको व्यवस्थापनले विद्यालयलाई थप आर्थिक भार बढेको छ, जसको व्यवस्थापन गर्न स्थानीय सरकार, प्रदेश सरकार एवं सङ्घीय सरकारले ध्यान दिनु आवश्यक छ। महेन्द्र माध्यमिक विद्यालयको जमिन अन्यत्र रहे तापनि सङ्घीय सरकारको मापदण्ड अनुसार विद्यालय रहेको ठाउँमा नै जमिन चाहिने भएकाले नमुना विद्यालय विकास कार्यक्रममा छनौटमा नपरे तापनि यस विद्यालयका शैक्षिक गतिविधिहरू प्रशंसनीय रहेका छन्। पूर्वी मोरङको उदयमान एवं नमुना विद्यालयको रूपमा विकास भइरहेको महेन्द्र माध्यमिक विद्यालयलाई हाम्रो पनि शुभकामना।